यो हामीले विगत यो 2 वर्ष अगाडिदेखि यो हामीले यो जुन नौदुर्गा नाचको लागि नगरपालिकाले नै यसमा खर्च बेहोरेको छ भनेदेखि अहिलेको हिसाबमा हामीले यो तिनवटा नगरपालिका तारकेश्वर, टोखा नगरपालिका, तारकेश्वर नगरपालिका, टोखा नगरपालिका अनि बुढानीलकण्ठ नगरपालिका भएर यो कार्यक्रम हामीले सञ्चालन गर्छौँ। हामी तिनटैको सहकार्यमा यो नाच गरिरहेछौँ भनेदेखि आगामी दिनमा यसलाई पनि अझ राम्रो बनाउनको लागि भोलि बजेटको कुरा हुन्छ, त्यो बजेटको लागि चाहिँ टोखा नगरपालिकाले नै यसमा एउटा कोष बनाएर यसमा अहिले चाहिँ हरेक वडा वडा नगरपालिकाबाट उठाइरहेछौँ, व्यक्तिबाट उठाइरहेछौँ भनेदेखि यस्तो नहोस् भनेर हामीले टोखा नगरपालिकामा यो पहल गर्छौँ र यसको बजेट एउटा कोष बनाएर सधैँभरि यो चल्ने वातावरणको सहजीकरणको लागि हामी यो कार्यक्रम हामीले यो कोष पनि खडा गर्नुपर्छ र यसलाई जीवन्त राख्न र यो हाम्रो धार्मिक एउटा सम्पदाहरूलाई यो जुन संस्कृति छ यसलाई चाहिँ आदान प्रदानको रूपमा सधैँभरि राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यस ऐतिहासिक एउटा हाम्रो परापूर्वदेखि कार्य चलिआएको यो जुन नवदुर्गा नाच छ, यो यसमा चाहिँ अहिलेसम्म सबै जनता यहाँका टोखावासी मात्र नभएर तारकेश्वरवासी, टोखावासी र यो जुन बुढानीलकण्ठवासीहरूले पनि यसमा चाहिँ यसलाई यस्तो कार्यक्रमहरू यो हामीले त पाइयौँ पाइयौँ, यो पनि हामीले धेरै वर्षपछि परारदेखि हामीले सुरु गरेको हो। यो एकचोटि हराइसकेको यो जुन संस्कृति हो यसलाई पूर्ण जीवन्त राख्न र यो एउटा नाता कायम गर्नको लागि यस्ता कार्यक्रम सबैको साथ सल्लाह र यसमा चाहिँ सपोर्ट गरिदिनु हुन म टोखावासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा यसमा सहभागी भएर आफ्नो धर्म गर्नको लागि म हार्दिक अपिल गर्दछु।